ओ ल कङ्ग्रेचुलेसन। केटाहरू अब चाहिँ आरएन फाइभले कहाँ भेट्ने हो त अनि? ओए कहाँ भेट्ने हो त अनि आरएन फाइभले अब हाम्रो? ओए
है त केटा हो, यहाँ हेर्नु, यहाँ बाइक अहिले छोपिसकेको छ हाम्रो। अब कुन बाइक हो तपाईँहरू अब मैले पहिला नै भनिदिइसकेको छु, त्यही पनि गेस गर्नु अब।
ओए ल केटाको नि 390 निस्कियो है।
यहाँ चाहिँ के केटाहरूको बिच एउटा अझै कुरा सुन्दै थिएँ त म, यहाँ चाहिँ बाहिर निक्लिने बित्तिकै उहिले जान्छ अरे हो।
खतरा कुदाउने तिमी, खतरा कुदाउने तिमी। म 390 कोही। Hello guys, welcome back to my channel. केटा हो, यहाँ देख्न सक्नुहुन्छ अहिले हामी जान लागेको छौँ भनेपछि केटिएम सोरुम है। आज एउटा साथीको 390 निकाल्नु पर्ने छ, त्यही अब जान लागेको छ। हिजो हामी उतै गएर बुक गरेर आएको 390। अनि अब फेरि एउटा कुरा छ क्या, साथीलाई फेरि ब्लू कलर नै चाहिरहेको हो क्या। ब्लू कलर नेपालभरिमा एभाइलेबल छैन है। अनि साथीलाई फेरि ब्लू कलर कि ब्लू कलर चाहियो यार। ब्लू कलरमा चाहिँ के छ र त्यस्तो? मलाई त फेरि होइन ओरेन्जै कलर मनपर्छ क्या 390मा। अब साथीलाई ब्लू कलर कि ब्लू कलर चाहिरहेछ यार, के हो के हो। बरु चाहिँ होइन यसो बरु गर्न मिल्छ, तर ओरेन्ज कलर पनि कतै एभाइलेबल छैन, दुईवटा पिस मात्रै एभाइलेबल छ, त्यो पनि बानेश्वर सोरुममा अहिले भन्दै थियो हिजो, बानेश्वर सोरुमको अनरले भन्दै थियो हिजो, त्यो चाहिँ बानेश्वर सोरुममा मात्र त्यो पनि ओरेन्ज कलरको नै दुईवटा मात्र एभाइलेबल छ भनेर। ओए ओए मा है। अनि अब हेरौँ, हिजो हामी एडभान्स पेमेन्ट गरिसकेका छौँ, 50,000 हिजो दिएको, अझ चाहिँ फुल पेमेन्ट गरेर क्यासमा निकाल्न लागेको क्या साथीले। बा रिच किड, रिच किड भने बुझ्छौ नि बा, सिधै 9-9 लाख, 9 लाख 9,20,000 सिधै क्यास टु क्यास गर्न लाखा। अनि बा हाम्रो त कहिले आउने हो, सपनै हो त्यो त। मैले पनि यो त क्यासमा त क्यासमै निकाले हो, तैपनि अब मेरो त त्यतिखेर 6 लाख थियो नि त, अहिले त 9 लाख छ सिधै 3 लाख होइन। साथीको मत छ, क्यासमै निकाल्न लागेको क्या बा, कति चाहियो भन सिधै भन्छ यार। अहिले म चाहिँ होइन देखाउँछु होइन, त्यो चाहिँ रिच किड साथीलाई अब देख्न सक्नुहुन्छ। फेरि उसलाई ब्लू कलर नै चाहिरहेछ। अनि अब चाहिँ सोरुमको मान्छेले भनेको छ कि त्यो चाहिँ बरु ओरेन्जलाई नै होइन, ओरेन्जलाई नै त्यो चाहिँ कि ट्याङ्की र चाहिँ कि दुइटा त्यो साइडको हुँदैन, उसलाई ब्लू त्यहाँ सोरुममा एभाइलेबल छ भन्दै थियो हिजो। अनि अब चाहिँ त्यो ट्याङ्की चाहिरहेनछ क्या, अनि अब त्यो मात्र हालेर अनि अब ब्लू बुकमा त्यो चाहिँ सिफारिस लिएर, अनि सिफारिस लिएर त्यहाँ ओरेन्जलाई ब्लू बनाउन मिल्छ अरे क्या। अब पार्ट्स त्यही, अब त्यही त चेन्ज छ नि, एउटा ट्याङ्की र यसको साइडको फेरिङ दुइटा चेन्ज छ भन्दै थियो। मैले त भनेपछि होइन, मैले त भनेको साथीलाई त्यो बरु ओरेन्ज चाहिँ अहिले निकाल, अनि ओरेन्जलाई त्यहाँ चाहिँ के सिफारिस गरेर फेरि ब्लू बनाउनु मिल्छ, सिफारिस गर्न धेरै लाग्दैन, 500मा हुन्छ सिफारिस गरेर ब्लू बनाउन होइन। त्यो ओरेन्जलाई ब्लू बनाइदिने सिफारिस गरेर, अनि अब त्यसपछि त भइहाल्यो नि होइन। अनि अब अहिले चाहिँ ओरेन्जै चढ, त्यसलाई अब चाहिँ कति दिनपछि हुन्छ भने अनि त्यसलाई ब्लू बनाऊ न त, 500 रुपियाँ तिर्ने त हो नि भनेको होइन। अब खोइ साथीलाई ब्लू कि ब्लू चाहियो फेरि अहिले नै क्या, खोइ अब ब्लू एभाइलेबल छैन काठमाडौँभरिमा, एउटा थियो क्या। अनि अब एउटा थियो तर एउटा चाहिँ ड्यामेज पिस परेको छ क्या। अनि अब चाहिँ ड्यामेज पिस त कसरी लिनु हो र होइन। त्यही पनि अब ठिकै हो, खोइ हेरौँ अब अगाडि। अहिले म सोरुम जाँदैछु, त्यहाँ केटाहरू पुगिसक्यो नि, फेरि केटाहरू अघि नै पुगिसक्यो। ला जाममा त फेरि यस्तो गिदी हुन्छ नि बा, मर्नु न बाँच्नुहुन्छ साला। अहिले त त्यस्तो गर्मी पनि छैन, अरू बेला साला यस्तो गर्मी हुन्छ नि बा, अहिले त त्यस्तो गर्मी पनि छैन। त्यो पनि अब यहीँ बानेश्वर सोरुममै हो, त्यही जान लागेको छु, केटाहरूलाई भेट्नुपर्छ। खोइ फेरि कल आयो यार, कसको हो खोइ, ए के कल छ यार। म अब यस्तो सोझो मान्छे पनि सोझो मान्छेले कल गरिदिन्छ यार मान्छेहरू, त्यो त नराम्रो कुरा हो नि यार। उडाइदिउँ त, उडाइदिउँ ल। ओए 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 जाममा हानिदिउँ न एकछिन ल, जाममा गेम, जाम गेम हानिदिउँ न, जामको game, one mistake game over खालको गेम हो क्या यो। छैन ल।
रेन्जमै निस्क्या होइन हामी त, रेड हुनभन्दा अगाडि निस्क्या हो म त्यहाँबाट। फेरि अब अगाडि रोक्छन् कि ए रोक्दैनन्, कहाँ रोक्ने हो अब। जामको गेम हो केटा हो यो, फेरि त्यस्तो गेम छैन है यो त, अलिकति नर्मली खालको भयो क्या, त्यस्तो विधि पनि छैन क्या। बा है त केटा हो, अब यस्तै हो। हेरौँ मेरो ब्लग है, कति दिन भइसक्यो ब्लग नराखेको, मा यस्तो गिदी लाग्छ नि मा कसम एडिट गर्न। मसँग अहिले पनि 20वटा जति कन्टेन्ट छ क्या मा पुरै होइन, के भन्छ गोप्रो पनि फुल छ, मेरो फोन पनि फुल छ, फोन फेरि 1 TB हो क्या, त्यो पनि फुल हो क्या मा। त मुस्ताङको ब्लगहरू सब हाल्न बाँकी छ भनेर अब यस्तो होइन। त्यहाँ चाहिँ पुलिसहरूसँग ट्राफिकहरूसँग एकचोटि अझै लफडा परेको थियो, त्यो पनि हाल्न बाँकी छ केटा हो होइन। यसो सब्सक्राइब गरेर राख्नु। के हो यार, मेरो बाइक त जहाँ पनि वान्टेड हुन्छ भनेको यार, तराई गयो तराई वान्टेड है, अनि यता के भन्छ जनकपुर गयो, म भन्छु है, जनकपुर गयो जनकपुर वान्टेड, बर्दिवास बर्दिवास वान्टेड, सिन्धुली गयो सिन्धुली वान्टेड, काठमाडौँ आयो काठमाडौँभरि वान्टेड। के हो यार, मेरो बाइक त हेर्नै नहुने रहेछ कि क्या हो मान्छेहरूले यार। त्यही पनि म त त्यस्तो विधि नै कुदाउँदैन यार। अब चाहिँ भन्छ कि त्यस्तो कुदाएपछि त्यस्तो वान्टेड गर्छन् रे, तर म त त्यस्तो विधि कुदाउँदा नि कुदाउँदैन नि यार। त्यही पनि मेरो के हो, मान्छेहरू त्यो हेरेपछि केस हालिदिइहाल्छ क्या, नम्बर त्यहाँ सोसियल मिडियाबाट नि कति केस आएको थियो मेरो। अनि अब कति मान्छेले भिडियो बनाएर राखिदिएको थियो यस्तो यस्तो छ भनेर कति त। अनि अब चाहिँ माथि माथिबाटै आएको थियो क्या मेरो, के भन्छ माथि माथिबाटै आएको थियो कि माथिको अब जस्तै अब गाडीहरूमा हिँडिरहेको हुन्छ नि, त्यो माथिको पोस्टको अब को को हुन्छ नि त्योहरू हिँडिरहेको हुन्छ नि। अनि त्यो पनि ठ्याक्क हेर्दाखेरि मेरो बाइकको नम्बर सिधै लिएर सिधै त्यहाँ बगीखानामा जम्मा गरिदिएको रहेछ क्या। तिनवटा त त्यही थियो, ठुलै ठुलै मान्छेवाला। के म त त्यो फेरि ठुलो मान्छेको अगाडि बाइकै त्यस्तो कुदाउँदैन नि यार, किन ठुलो मान्छेले के गरे होला बा चाहिँ होइन। त्यो चाहिँ डिएसपीहरू हिँड्दाखेरि क्या त्यस्तो त्यस्तो। ल यहाँ हामी अब त्यो कुराहरू लिमिट। अब यहाँ सोरुम आयो, कोही केटाहरू आएछ कि छैन हेरौँ न। बा कहाँ हो सोरुम? ए कतै थियो यार, यहाँ पनि साह्रै ट्राफिक छ कि छैन? छ छ छ छ छ छ छ छ है ट्राफिक। खोइ त केटाहरू आएको छैन? छ त यहाँ आइसक्यो अब। ओइ मा झन्डै उडाइदिएन यार। के छ दाइ, के छ दाइ, केटाहरू आयो कि नै? खोइ यहीँ बसेछ नि त, भित्र हिँड न, भइसक्यो मेरो बाइकको ठाउँ। ल यहाँ हाम्रो यहाँ चाहिँ रिच किड साथीले देखाउने छु म। यता हेर्न सक्नुहुन्छ केटा, हाम्रो चाहिँ यहाँ रिच किड सर आफ्नो बाइक चाहिँ हेर्दैछ अहिले। ओ साथी कस्तो भइरहेछ त अनि, नयाँ बाइक किनेर खुसी लागिरहेको कि नै? अनि अब चाहिँ बिस्तारै कुदाउने हो कि कस्तो हो, उडाउने हो कि सिधा?
390 किनेर बिस्तारै कुरा नगर न यार तिमी।
यहाँ चाहिँ के केटाहरूको बिच एउटा अझै कुरा सुन्दैछु त म, यहाँ चाहिँ यहाँ बाहिर निक्लिने बित्तिकै उहिले जान्छ अरे हो। ल ल ल साथी, ल यहाँ है हाम्रो बाइक चाहिँ यहाँ तल झार्दैछ। अनि यसपछि यहाँ चाहिँ के के सेलिब्रेट गर्ने अरे, बाइक अनबक्सिङ होइन। ल है त केटा हो, यहाँ हेर्नु, यहाँ बाइक अहिले छोपिसकेको छ हाम्रो। अब कुन बाइक हो तपाईँहरू अब मैले पहिला नै भनिदिइसकेको छु, त्यही पनि गेस गर्नु अब। ओ साथी बा के हो केटाहरूको त, के हो लड्की सरीलाई कल गरेर आएको क्या साथी?
के हो केटाहरू अब स्टार्ट गर्ने हो?
थैट, होइन अहिले होइन, एकछिन कुर्नुपर्छ है। ल आमामा आमा के हो त, रातो रातो भयो त मुखै, के हो साथी?
त्यस्तो हुँदैन यार, यो के भन्छ अरे, अडियन्स भएर अडियन्स देखेन क्या।
ल है मेरो बाइक चाहिँ त्यहाँ हो केटा हो है, मजा ल। बाई 390 नै बवाल छ नि त यार, 390 त। ल है त यहाँ देख्न सक्नुहुन्छ हाम्रो अहिले बाइक ल हाम्रो यहाँ अनबक्सिङ गर्न लाखा है बा। ल यहाँ हाम्रो साथी यहाँ दाइहरू है, ल है, ओ ल कङ्ग्रेचुलेसन। ओए ल बा ल ल होइन त, अब हाम्रो 390 आयो केटा हो होइन, हाम्रो होइन साथीको, हाम्रै त भयो नि होइन। ल ल ल है त बा, केटिएम सोरुम ल ल भइसक्यो है अनबक्सिङ हाम्रो केटाहरू। तिम्रो भइसक्यो, कस्तो फिल हुँदैछ? एकदम बवाल। बाइकमा त के हो यार। ल एउटा हो नि, एउटा हो। ल
नम्बर प्लेट देखाइदियो न यार।
नम्बर प्लेट, नम्बर प्लेट। ओ अँ साथी नम्बर प्लेट देखाउनु हुन नि, ट्राफिकले फेरि आइहाल्छ नि। मेरो ब्लगको त सबको नम्बर प्लेट लेखेर राख्छ।
कन्डे भ्लग्सको रुममा गएर मेरो नम्बर प्लेट लेखिरहेको रहेछ।
हो
अनि कन्डे भ्लग्सले आफ्नै दाइ भएर चाहिँ अनि क्यान्सल गरेर राखेको।
हो म चाहिँ नि ल है भयो ल। खोइ त अनि साथी हामीले अब चाहिँ पार्टी सार्टी खोइ त अहिले हुन्छ बिस्तारै।
सब हुन्छ बाहिर निस्किँदाखेरि सोरुमै गर्ने कि पार्टी
अँ ल है त ल
के काम हो अब?
बा होइन होइन चाहिँ यहाँ देख्न सक्नुहुन्छ पुरै फुल क्यास निकाल्यो होइन साथी।
पऱ्यो यार।
ओ साथी यहाँको कति रुपियाँ बाँकी छ भन त?
यहाँको त छैन होला यार, पेमेन्ट बाइक
एकैचोटि फुल पेमेन्ट होइन, cash to cash. Okay okay ल
पुरा फुल क्यास टु क्यास।
त्यही त भनेको रिच किड बा।
प्राइस अनुसार भित्र जान्छ होला होइन, प्राइस अनुसार भित्र जान्छ होला
हजुर ए गइहाल्छ नि, किन नजाने हो र? मेरो बिल त फेरि कस्तो जान्छ थाहा नि केटा हो।
होइन।
उसको भिडियोमा उइली चाहिँ हान्दैन म,
हान न हान हान, एकचोटि मात्र हान न, ट्राई मात्र, के हुँदैन।
तिम्रो भिडियोमा उइली हान्यो।
होइन छलाएको मात्र छ कि मेरो। म त चाहिँ अहिले फेरि बानेश्वरमा छलाउँदै आएको भाइ। ओ साथी आफूले के पुसेको? बाइक पुछ न।
तर यो बाइकको यो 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 झर्नु हुँदैन, उता जानु नपुग्नु झर्नु
अँ झर्नु हुँदैन है।
हावाले आफै झर्नु, सिटको मात्र पुग्छ, यहाँको मात्र पुग्छ, त्यो हावाले आफै झर्नु पऱ्यो।
अँ बुझ्यो नि।
ए
ल ल बा साथीको त पुरै खतरा रैला भएन साथीको बा रैला। खोइ त अनि ओइ ओइ हेरौँ त हाम्रो कति किलोमिटर गुड्या रेडी टु डेज है त। कति किलोमिटर हो खोइ देखाउँछु नि त। कहाँ हो?
ए जेरो रहेछ यार,
अँ किलोमिटर क्या, किलोमिटर कुड्यो होला। ट्रिप यहाँ चाहिँ 7.9 हो। के हो यो ट्रिप 1 हो त। पखन कहाँबाट मिल्दा मिल्छ यार?
7.9 मिटर होला हौ सायद।
के हो के हो यार, मलाई आउँदैन यार यहाँ। खै कहाँ हो कहाँ हो? एट्र्याक्सन कन्ट्रोल अफ हानिदिउँ, एट्र्याक्सन कन्ट्रोल अफ हानिदिउँ। अफ भयो है, अफ अन अफ भइसक्यो है, अफ भइसक्यो ल, अफ भइसक्यो है। एट्र्याक्सन कन्ट्रोल अफ भइसक्यो। अब उहिले जान्छ यसमा खतरा। ओ साथी एट्र्याक्सन कन्ट्रोल अफ हानिदिएँ है मैले। ल है त फेरि भेट्नुपर्छ अब अर्को बाइक निकाल्दाखेरि। भइहाल्छ नि दाइ। ल अब 390 यहाँ निक्लिन लाग्यो, साथीले निकाल्न लाग्यो। निकाल्यो त साथी भएन। अब 390को के हुने होला त? ल है त साथी ल निकाल निकाल तिमी अब बाइक। भर्खरै म भिडियो बनाइदिन्छु तिम्रो टिकटक। ल है त साथी ल। ल केटाको नि 390 निस्कियो है। बा केटाको 390 ल। ओ साथी उहिलिरहने। अँ ल उता केटाहरू ल मामा छ क्या हो? ल है त अब निस्किन लाग्यो। अँ अँ साथी
कुदाउनु सब आफ्नै हो केटाहरू, त्यस्तो कुदाउनु भएन।
अँ को चाहिँ कुदाउनु लाग्यो र? को चाहिँ कुदाउनु लाग्यो र? कुदाउने अब तिमी हो, हामी थोरै न होइन, हामी त पछि पछि पो हिँड्ने हो त।
अब होइन बाइकमा अहिले फुल ट्याङ्क हाल्नुपर्छ। साथीले आज हाम्रो पनि फुल ट्याङ्कसम्म गरिदिन्छ है त केटा हो।
त्यहाँ के अरे पूजा गर्ने ठाउँ छ नि, त्यसको वर एउटा आर्मीवाला पेट्रोल पम्प छ नि, त्यहाँ गएर हाल पेट्रोल। त्यहाँ क्यास हुन्छ कि अनलाइन चल्छ?
अनलाइन पनि हुन्छ, क्यास पनि हुन्छ। ल है त 390 निस्कियो केटा हो होइन, फुल क्यासमा निकालेको यार साथीले। बा ल पख्नुहोस् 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 म्याम हजुर। विली हुन्छ कि भनेको साथी, भएन यार, अलि मिस भयो नि। कहाँ गयो हाम्रो साथी? ओ ल ल ल ल ल अब केटा सिधै होइन कुदाएर अब। ओइ मजा आइरहेछ। पावर कतिको फिल भएको छ त? उडाउन त नि एकचोटि। किन रातो बनाएको यार साथी, केही हुँदैन क्या, चलाउ चलाउ उडाउ। ल अर्को हेर त्यहाँ रकेट हिँड्या फेरि जाउँ। बा ल न केटाहरू, अब चाहिँ R15ले कहाँ भेट्ने हो त अनि? ओए कहाँ भेट्ने हो त नि अनि R15ले अब हाम्रो? ओए ओए खोइ त अनि 390 पछाडि भयो त हाम्रो, किन हो बा? खोइ यहीँको पेट्रोल पम्प भनेको थियो त। के हो के हो? अँ साथी खतरा कुदाउने तिमी? अँ खतरा कुदाउने तिमी? हाम्रो 390 खोइ। ओए केटा हो के हो तिम्रो होस्टेल यही हो क्या हो? साथी? यहाँ स्टप यहाँनिर उडेन त यार, यहाँ स्टप यहाँनिर उडेन त, उठ्छ। भाग है साथी, भाग भाग। बा अहिले हामी यता एकछिन चिया सिया खान जान लागेको छु। केटाहरूको पुरै रैला आउँदैछ, मलाई नि घुमाएको घुमाएको छ फेरि। ओए ओए बाहिर ड्र्याग हान्छ त पुरै, के हो यहाँ? 150को हो क्या हो? उडाउने होला नि आज त। बा के हो ट्याक ट्याक गर्छ त हौ साथी। के हो
केटाले आएछ कि हल्लाएर जाने होला, हल्लाएर जाने रे।
त्यही त भनेको।
यहाँ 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 जाने।
बा।